विदेशमा गएर विदेशी मुलुकको कुनै नागरिकता लिएपछि नेपालको कानुनी व्यवस्था र सर्वोच्चबाट भएको व्याख्या बमोजिम नेपालको नागरिकता स्वतः खारेज हुन्छ। त्यो स्वतः खारेज भइसकेपछि अब अंशियार हो कि होइन, उहाँले अंश पाउनुहुन्छ कि पाउनुहुन्न भन्दाखेरि अंश भनेको नैसर्गिक अधिकार हो र नेपालको कानुनी व्यवस्थाले विदेशीले पनि अंश हक चाहिँ नेपालमा उहाँको त्यो अंश हक चाहिँ मर्दैन, त्यो अंश हक चाहिँ जीवितै रहन्छ। त्यही भएर विदेशी नागरिकता लिएकै भरमा नेपालको अंश हक मर्दैन। तर प्रक्रिया चाहिँ के छ भन्दा कि त उहाँले नेपालको गैर आवासीय नेपाली नागरिकको परिचय पत्र लिएर धारण गर्नु पर्यो, त्यसको स्वामित्व धारण गर्नु पर्यो, निलो लाल पूर्जा अथवा निलो पूर्जा बोकेर, नभए उहाँले चाहिँ आफूले प्राप्त गर्ने सम्पत्तिलाई यहीँनिर त्यसलाई चाहिँ अरू कसैको नाममा हक हस्तान्तरण गर्नुपर्छ। तर उत्तर के हो भन्दा यसमा चाहिँ अंश हक नमर्ने भएको हुनाले विदेशी नागरिकता लिने बित्तिकै नेपाली अंश हक चाहिँ मर्दैन भन्ने कुरा चाहिँ हामीले कानुन बमोजिम बुझ्नुपर्ने अवस्था छ। अंश बन्डा गर्दाखेरि सकभर घरसारमै मिलेर र आफ्नो के लिने हो के नलिने हो।